मान्छे मरेर अर्को जन्म लिन्छ भन्ने कुराको के प्रमाण होला? कृपया दुःख नमानिकन स्पष्ट गरिदिनुहोला भनेर एसएमएस गर्नुभएको छ युवराज मगर्जीले।
युवराज मगर्जी, जसरी हामीले काठमाडौँबाट एउटा फोटो अमेरिका पठाउनु पर्यो भने त्यसलाई स्क्यानरमा घुसाउँछौँ र त्यसपछि कम्प्युटरमा क्लिक गर्छौँ। त्यसपछि त्यही फोटो, एक्ज्याक्टली सेम फोटो अमेरिकामा छापिन्छ। Am I right? याद राख्नुहोस्, फोटो यहाँ हामीले जुन क्लिक गरेका थियौँ एकछिनपछि अमेरिकामा छापिएर निस्कन्छ। त्यसो गरिरहँदा हामीले यहाँ क्लिक गरेको फोटो उडेर गएको चाहिँ होइन, त्यो भन्नु पर्यो। तर अमेरिकामा गएको के त? हामीले यहाँ फोटो उडाएको होइन, फोटो हामीसँगै छ, हामीले क्लिक गर्यौँ, क्लिक गर्दा अमेरिकासम्म उडेर गएर फोटो छाप्न लगाउने तत्त्व के? What's that factor? भन्नु पर्यो होइन, त्यो भाइब्रेसन वेभ हो, तरङ्ग हो, त्यो अभौतिक वस्तु हो, अभौतिक तत्त्व हो। जब एउटा फोटोको, एउटा सामान्य फोटोको, जाबो फोटोको त भाइब्रेसन बन्छ, अभौतिक तत्त्व बन्छ र त्यसले अर्को डुप्लिकेट फोटो निकाल्छ भने यो सिङ्गो मान्छेको भाइब्रेसन नहुने भन्ने कुरै हुँदैन। यदि हरेक कुराको भाइब्रेसन लेभल हुन्छ भने शरीरको, मान्छेको पनि भाइब्रेसनल लेभल हुन्छ र त्यो भाइब्रेसनल लेभल मान्छे मरिसक्दाखेरि पनि बाँकी रहन्छ। शरीर जलाइन्छ तर त्यो भाइब्रेसनल लेभल बाँकी रहन्छ। त्यो भाइब्रेसन पछि गएर जसरी फोटो कपी निस्के जस्तै डिम्ब र शुक्रकीटको जहाँ निषेचन हुन्छ त्यो भाइब्रेसनले त्यहाँ स्थान पाउँछ र त्यसैबाट फेरि एउटा नयाँ मान्छेको निर्माण हुन्छ। अब यसका प्रमाणहरू ठ्याक्कै देखाउन सक्ने वैज्ञानिक प्रमाणहरू, अब्जेक्टिभ प्रमाणहरू भेटाउन त गाह्रो हुन्छ, किनकि सबै कुराको अब्जेक्टिभ प्रमाण हुँदैन। जसरी मैले कसैलाई प्रेम गर्दा मैले उसलाई प्रेम गरेको छु भन्ने कुराको पनि अब्जेक्टिभ प्रमाण हुँदैन, फिलिङ्स मात्रै हुन्छ, सब्जेक्टिभ मात्रै हुन्छ। मैले कसैलाई कति माया गरेको छु त्यसको कुनै पनि वैज्ञानिक प्रमाण हुँदैन, तैपनि माया गरिरहेको हुन्छ, किनकि त्यो मैले जान्ने कुरा हो, मैले बुझ्ने कुरा हो। त्यस्तै पुनर्जन्मको सन्दर्भमा पनि यो सब्जेक्टिभ कुरो भएको कारणले गर्दा यसमा अलिकति अध्ययन अनुसन्धान गर्नुपर्छ। कतिपय यस क्षेत्रमा पुनर्जन्मको बारेमा पिएचडीका थेसिसहरू लेखिएका छन्, नेपालीमा पनि अनुवाद भएको छ। पुनर्जन्म एक विवेचनाको रूपमा किताबहरू बजारमा आइरहेको छ। त्यस्ता साहित्यहरू पढ्दै यसको अनुसन्धान गर्नुपर्छ। र पछिल्लो समयमा डाक्टर ब्रायन वेस्टले हिप्नोटिक ट्रान्सको माध्यमबाट पुनर्जन्म पत्ता लगाउने काम गरेको भन्ने व्यापक रूपमा चर्चा छ। मेनी लाइफ्स मेनी मास्टर्स एउटा त्यसमध्येको किताब हो, यहाँले त्यसलाई पढ्न सक्नुहुन्छ।